सकिन्छ भने मास्क लगाएर चाहिँ आफ्ना गतिविधिहरू चाहिँ गर्न हुन म सबैमा जानकारी गराउन चाहन्छु। यानि कि म पनि त्यो चाहिँ भोलिदेखि मास्क लगाएर अफिसमा आउने प्रतिबद्धता चाहिँ म कार्यक्रममा आउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामी सबैले त्यो मास्क प्रयोग गर्न जरुरी छ। थोरै भए पनि त्यसले एउटा खालको उच्च सतर्कता हामीलाई चाहिँ हुन्छ। म यहाँहरूलाई चाहिँ त्यो विशेष अनुरोध गर्न चाहन्छु। चाइना जस्तो एउटा शक्ति भएको राष्ट्रले एउटा चाहिँ विश्वसँग नडराउने राष्ट्र, विकसित मुलुक, विकसित देशले त तपाईँको चाहिँ अहिलेसम्म औषधि पत्ता लगाउन सकेको छैन। त्यहाँका जनताहरू एकदम अहिले आक्रान्त छन्। हामीले फेसबुकमा पनि हेरिरहेछौँ, त्यहाँ चाहिँ कोरोना भाइरस लागेको महिलालाई कति अपहेलित भनेर भर्खर मात्र न्युज आएको छ, विभिन्न न्युजहरू आएको छन्। नेपालमा पनि तपाईँको चाहिँ सिन्धुपाल्चोकमा कोरोना भाइरसको सङ्केत हो कि भन्ने शङ्का छ, तर अहिले चाहिँ हामीले न्युजहरूमा, फेसबुकहरूमा समाचार हेर्दाखेरि रुगाखोकीको शङ्का हो भन्ने छ। तर न्युजमा चाहिँ एउटा नेपाल सरकारलाई त्यहाँ चाहिँ विज्ञप्ति मार्फत जानकारी गराइएको छ कोरोना भाइरसको सङ्क्रमणको विषयमा। त्यहाँ चाहिँ सयौँजनालाई ज्वरो रुगाखोकी चाहिँ एकैपटक आएको छ। थोरैजनालाई भएको भए त केही हुन्थेन, हामी डराउनु पर्ने आत्तिनु पर्ने अवस्था थिएन। तर पनि सयौँजनालाई चाहिँ त्यहाँ रुगाखोकी एकैपटक त्यो त्यहाँको उडालाई नै एउटा खालको रुगाखोकी लागेको अवस्था हामीले न्युजमा हेर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि नेपाल एकदमै छिटो सम्पर्कमा छ, छोटो सानो छ, हामी साना छौँ। हामीलाई हिजो भुइँचालो भूकम्प जाँदाखेरि त विभिन्न देशहरूले हामीलाई सहयोग गरेका हुन्। त्यति बेला उनीहरूलाई चाहिँ त्यति जोखिम थिएन औषधि के अरे सहयोग गर्ने बेलामा। तर अहिले चाहिँ आज न्युजमा पढेको भारतले तपाईँको चाहिँ आफ्ना नागरिकहरू भ्रमण वर्ष 2020 मनाउन आएका छन् भने तिनीहरूलाई नेपालमै बस्न अनुरोध गरिसक्यो, भारत नफर्किन अनुरोध गरिसक्यो। सायद अब उनीहरूले चाहिँ कोरोना भाइरसको कारणले हुनसक्छ, त्यो पनि तपाईँहरूले न्युजमा हेर्नु भएको छ होला। भारतले आफ्नो नागरिकहरूलाई चाहिँ यदि नेपालमा भ्रमण वर्ष 2020 घुम्न आएको छ भने फिर्ता नलिने भएर आज बन्द गर्ने, अब चाहिँ उनीहरूलाई नेपालबाट आउन नदिने भारतमा भनेर भनिसकेका छ। त्यो हिसाबले हामी चाहिँ उच्च सतर्कता हामी आफैले अपनाउन एकदम जरुरी छ। हामी घर परिवार, फ्यामिली, समाजमा यो जनचेतना फैलाउन जरुरी छ। गाउँ कन्दामा रहेका हाम्रा समूहका दिदीबहिनीहरू, छरछिमेकीहरूलाई चाहिँ हामीले यो कुरा चाहिँ बुझाउन जरुरी छ। कोरोना भाइरस नेपालमा नआओस्, हामी यही कामना गर्न चाहन्छौँ, यही शुभकामना दिन चाहन्छौँ। र नेपालका उच्च ओहदामा बस्ने व्यक्तिहरूले यदि नेपाली जनताको हकहितमा त्यो चाहनु भएको भए, लाग्नु भएको भए, जुन दिनदेखि चाइनामा कोरोना भाइरसको चाहिँ एउटा खालको चाहिँ त्रसित एउटा सन्नाटा फैलायो, त्यसलेदेखि नेपाल र चाइनाको सम्पर्क को हिसाबले नजिक थियो, त्यो बाउन्डर बन्द गरेको भए सायद चाहिँ अत्याधिक राम्रो हुने थियो, हामी नेपाली बस्न सहज हुने थियो। तैपनि हामी चाहन्छौँ कि हामी नेपालीहरू बलिया छौँ, वीर गोर्खालीका छोराछोरी हौँ, सिस्नो आँटो खाएर एउटा चाहिँ हामीले रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता हामीमा छ, हामीले त्यसलाई चिरफार गर्न सक्छौँ। यति हुँदाहुँदै पनि हामी यो नोभेल कोरोना भाइरसको एकदमै सनसनीपूर्ण खबर आएको बेलामा हामी बच्न जरुरी छ। हाम्रा घर परिवार हामीहरूले चाहिँ उच्च सतर्कता अपनाउन जरुरी छ। नेपाल सरकारले तोके बमोजिमका चिजहरू नखान हामी सबैमा अनुरोध गर्छौँ। हामी न्यानोमा बस्ने, त्यस पछाडि हावा छिर्ने कोठामा बस्ने भन्ने चाहिँ भएको छ। यदि सबै चाहिँ हाम्रा साथीहरूले, हाम्रा कर्मचारीहरूले जनतालाई चाहिँ जनचेतना जगाउनु होला भन्दै म चाहिँ यो प्रस्तुतिकरणको लागि चाहिँ अगाडि बढ्न अनुरोध गर्छु। हवस्, धन्यवाद, नमस्कार।